असारे विकासको पुरानो रोग, दुई तिहाईको बालेन सरकार र रासोपा किन भए असफल? नेपालमा सरकारहरू बदलिन्छन्, नेतृत्व बदलिन्छ, नयाँ शक्तिको आगमन हुन्छ, तर एउटा कुरा कहिल्यै बदलिँदैन, त्यो हो असार महिनामा बजेट सिद्ध्याउने असारे विकासको महारोग। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको 16 असारसम्मको तथ्याङ्क सुन्नुभयो भने तपाईँको होस उड्नेछ। सरकारले भुक्तानी गर्न पाउने समय अब मात्र 9 दिन बाँकी छ, तर खर्च गर्न बाँकी भने बजेट 5 खर्ब 35 अर्ब 32 करोड 82 लाख रुपियाँ देखिएको छ। हामीले सोचेका थियौँ जेनजी आन्दोलन र नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई जनमतमा बनेको बालेन सरकारको नेतृत्वको वर्तमान सरकारले यो व्यथिति तोडिदिनेछ। तर विडम्बना, पुरानो व्यवस्थाको यो गन्नाउने प्रवृत्तिलाई नयाँ भनिएको सरकारले पनि तोड्न सकेन। आखिर 11 महिनासम्म सुतेर बस्ने र असारको अन्तिम दिनहरूमा हतार हतार अर्बौं रुपियाँ स्वाहा पार्ने खेल कहिलेसम्म चल्छ? दर्शकवृन्द, सुरुमा बुझौँ यो 9 दिनको समय सीमा के हो। नेपालको आर्थिक कार्यविधि तथा वित्तीय स्थायित्व नियमावली 2077 को नियम 30 ले उपनियम 1 मा स्पष्ट व्यवस्था छ, जसअनुसार विनियोजन ऐनले फ्रिज नहुने भनी तोकेको विशेष शीर्षक बाहेक आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै सबै प्रकारका भुक्तानी दिई निकासा बन्द गर्नुपर्छ। यस वर्ष असार महिना 32 दिनको भएकाले सरकारले असार 25 गतेसम्म मात्रै भुक्तानी गर्न पाउँछ। त्यसपछि सरकारी ढुकुटीको भुक्तानी प्रणाली स्वतः बन्द हुन्छ। 16 असारको तथ्याङ्क अनुसार सरकारसँग अब केवल 9 दिनको समय मात्र बाँकी छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको विशाल बजेट कार्यान्वयन गरिरहेको छ। तर 16 असारसम्म जम्मा 14 खर्ब 28 अर्ब 78 करोड 18 लाख रुपियाँ मात्र खर्च भएको छ, जुन लक्ष्यको 72.24% हो। सरकारले आफ्नो संशोधित अनुमान अनुसार 16 खर्ब 96 अर्ब खर्च गर्ने लक्ष्य भेट्टाउन पनि अबको केही दिनमा 2 खर्ब 67 अर्ब 64 करोड रुपियाँ खर्च गर्नुपर्छ, जुन असम्भव जस्तै देखिन्छ। दर्शकहरू, पछिल्लो 11 महिनासम्म सन्तुलित र व्यवस्थित तरिकाले खर्च नगरेको सरकारले असार लागेपछि कसरी ढुकुटी रित्याउँछ भन्ने प्रमाण मङ्गलबारको खर्चले दिन्छ। मङ्गलबार एकै दिन सरकारले 14 अर्ब 88 करोड 1 लाख रुपियाँ भुक्तानी गर्यो। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो 14 अर्ब मध्ये चालु खर्च, प्रशासनिक र तलब भत्ता 12 अर्ब 29 करोड 80 लाख रुपियाँ हो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 अर्ब 74 करोड 92 लाख रुपियाँ, पुँजीगत खर्च विकास निर्माणतर्फ मात्र 83 करोड 29 लाख रुपियाँ खर्च भएको देखिन्छ। हेर्नुहोस् त विडम्बना, एकै दिन 15 अर्ब खर्च हुँदा देश विकास गर्ने पुँजीगत खर्च भने 1 अर्ब पनि पुग्न सकेन। यसले के देखाउँछ भने सरकार विकास गर्न होइन, प्रशासनिक खर्च र कर्मचारी तन्त्र धान्न मात्रै हतारो गरिरहेको छ। अब कुरा गरौँ चालु र पुँजीगत खर्चको अवस्थाबारे। सरकार आफ्ना कर्मचारी पाल्न र प्रशासनिक काम गर्न निकै खप्पिस देखिएको छ, किनभने चालुतर्फ विनियोजित 11 खर्ब 80 अर्ब 98 करोड मध्ये 82.13% अर्थात् 9 खर्ब 79 अर्ब 97 करोड 70 लाख रुपियाँ खर्च भइसकेको छ। तर जब देशमा बाटो, पुल, अस्पताल र उद्योग बन्ने पुँजीगत खर्चको कुरा आउँछ, त्यहाँ सरकार पूर्ण रूपमा असफल देखिन्छ। असारको 16 दिन बितिसक्दा पनि देशको विकास बजेट मात्र 35.32% खर्च भएको छ। गत वर्ष यही अवधिमा 45.39% पुँजीगत खर्च भएको थियो। अर्थात् यस वर्ष रकम र अनुपात दुवैमा विकास बजेट खर्च हुनै सकेन। सरकारले अब लक्ष्य भेट्टाउन 2 खर्ब 63 अर्ब रुपियाँ विकास बजेट खर्च गर्नुपर्ने दबाब देखिएको छ। अब आम जनताले सोध्ने मुख्य प्रश्न, देशमा जेनजी आन्दोलन भयो, नयाँ व्यवस्थाको नारा लाग्यो र संसदमा दुई तिहाई जनमतको समर्थन पाएर रासोपाको सहभागितामा बालेन सरकारको नेतृत्वमा सरकार बन्यो। त्यस्तै तेस्रो त्रैमासको अन्तिम समयमा सत्ता सम्हालेको रासोपा सरकार र नयाँ नेतृत्वले आखिर यो प्रवृत्ति किन बदल्न सकेन? यसको मुख्य कारण राजनीतिज्ञहरूले प्रणाली बुझ्न नसक्नु, जेनजी आन्दोलनपछिको राजनीतिक अस्थिरता, बीचमा गरिएको बजेट रोक्का तथा कटौती र चुनावको बहानाबाजी नै हो। नयाँ सोच र नयाँ अनुहार सरकारमा आए पनि पुरानो कर्मचारी तन्त्र र असारे विकासको सेटिङलाई उनीहरूले पनि तोड्न नसक्नु देशका लागि दुर्भाग्य हो।
खर्च मात्र होइन, सरकारको आम्दानीको अवस्था पनि चिन्ताजनक छ। यो वर्ष सरकारले कर, गैर कर र अनुदानबाट 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको थियो, तर असार 16सम्म मात्र 11 खर्ब 50 अर्ब 17 करोड 11 लाख रुपियाँ उठ्न सकेको छ, जुन लक्ष्यको 75.01% मात्र हो। लक्ष्य पुरा गर्न अब 3 खर्ब 83 अर्बभन्दा बढी राजस्व उठाउन बाँकी छ, जुन यो छोटो अवधिमा सम्भवै देखिँदैन। दर्शकवृन्द, 11 महिनासम्म फाइल रोकेर बस्ने, ठेकेदारले काम नगर्दा कारवाही नगर्ने र असारको अन्तिम हप्तामा आएर बजेट फ्रिज हुन नदिन हतार हतार गुणस्तरहीन काम गरेर भुक्तानी दिने यो खेल राष्ट्रघात हो। जनताले पसिना बगाएर तिरेको करलाई यसरी असारको भेलमा बगाउनु वित्तीय अपराध हो। नयाँ भनिएका शक्तिहरूले पनि यो व्यतिथि रोक्न नसक्नुले के प्रश्न पार्छ भने समस्या अनुहारमा होइन, हाम्रो प्रशासनिक र कानुनी प्रणालीमै छ। जबसम्म साउन महिनादेखि नै पुँजीगत खर्च गर्ने र असारे भुक्तानीलाई पूर्ण रूपमा निरुत्साहित गर्ने कडा कदम चालिँदैन, तबसम्म देशको विकास कागजमा मात्र सीमित रहनेछ। हवस् त, फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि दिपेश घिमिरेलाई बिदा दिनुहोस्। नमस्ते।